र विशेष गरी सिमसारको रूपमा नेपाल अत्यन्तै महत्त्वपूर्ण क्षेत्र मानिँदै आएको अवस्था छ। नेपालमा हिमाल पहाड तराईमा विभिन्न खाले अब सिमसारका महत्त्वपूर्ण क्षेत्रहरू छन्। जस्तै अब म आफै पनि मुगु जिल्ला र विशेष गरी राराताल, रारा लेक त्यो अत्यन्तै सिमसार र विशेष गरी रामसार क्षेत्रमा सूचीकृत भएको छ। र अघि यहाँ धेरै कुराहरू आए, जस्तै जगदीशपुर ताल, अब पोखराका विभिन्न फेवातालदेखि लिएर धेरै तालहरू अब अनेक छन् हाम्रो देशमा। त्यसैले ती सबैको संरक्षण र सम्वर्धन गर्नु नेपाल सरकार र संरक्षण साझेदार हामी सबैको यसमा महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। र जहाँसम्म सिमसार क्षेत्रको संरक्षण र प्रवर्धन हामी गर्न सक्छौँ, त्यसपछि त्यहाँभित्र रहेका त्यससँग जोडिएका विभिन्न पारिस्थितिकी प्रणालीहरूसँग आबद्ध सबै पक्षहरूको महत्त्वपूर्ण एउटा संरक्षण हुन आउँछ। त्यसकारण यसका लागि नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले आफ्नो महत्त्वपूर्ण भूमिका खेल्ने नै छ र हामी सबै यसमा लागेर सिमसारको संरक्षण र प्रवर्धन गर्दै जो यो मूल नारा जोडिएको छ भविष्यका लागि सिमसार संरक्षण भन्ने, र जहाँसम्म संरक्षण हुन सक्दैन यसको लागि हामीले हाम्रा धेरै समस्याहरू बढ्दै जान्छन्। जस्तै अहिले विश्वमा जलवायु परिवर्तनका कारणले जुन जसरी समस्या सिर्जना हुँदै गएका छन्, त्यसै गरी सिमसार क्षेत्रको संरक्षणमा पनि हामीले ध्यान पुर्याउन सकेनौँ समयमै भने यसबाट पनि धेरै समस्याहरू बेहोर्नुपर्ने अवस्था छ।